पानी परिरहेछ त। 7 वर्षपछिको भेटघाट आज निकै रमाइलो भयो साथीसँग।
बुद्ध ज्वेलरी।
पुरै बुद्ध ज्वेलरी। ल आज हामीले दिउँसभरि गाडी नभएर कति दुःख पाइरहेको थियौँ। दाइले एकदमै ठुलो हेल्प गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ।
Good morning.
हामी आजको यो बिहान बिहानी समयमा सिडनीको यात्रामा निस्केको छौँ।
कहाँ आइपुग्यौँ अनि
भर्खर हामीले बोर्डिङ पास गरेर अहिले अब फ्लाइटको वेटिङमा छौँ। अहिले 5:30 भयो, 6:15को फ्लाइट छ। तिम्रो त फर्स्ट टाइम हो नि त सिडनी, कस्तो फिल हुँदैछ?
एकदम एक्साइटेड, excited.
सुपर एक्साइटेड होइन? यो चाहिँ मेरो सेकेन्ड टाइम हो। ल अब हाम्रो सिडनीको जर्नी चाहिँ हेरिराख्नुहोस् है त।
See you Sydney in कति एक घन्टामा।
1 hour 25 minutes। ल हामीसँगै सिडनी पुग्नुहोस् है।
Class guests, Platinum and Gold members of Velocity and Economy X travelling to Sydney on flight BA805. Priority boarding is now available here at Gate Lounge 15. For your safety and comfort, all carry-on bags must not exceed 7 kilos, and once on board, please place all smaller bags under the seat in front of you.
पानी परिरहेछ त, हिँड हिँड।
Once they're put away, take your allocated seat and make sure your seatbelt is done up. As always, smoking, the lockers, wheels first where possible. Once they're put away, take your allocated seat and make sure your seatbelt is done up.
जहिले म Melbourne एयरपोर्टमा आउँदाखेरि पानी पर्छ।
As always, smoking, vaping, or using e-cigarettes isn't allowed
म यहाँ फर्स्टमा आउँदाखेरि पनि पानी परेको थियो, आज पनि पानी पऱ्यो।
यहाँ जहिले पानी पर्छ।
when flying with us. If you need a hand with anything, let us know and we'll be right with you.
शुभ हो क्या, शुभ यात्रा। Plane उड्यो, प्लेन उड्यो, प्लेन उड्यो।
Cabin crew arm doors and cross check.
Wow, हेर न,
उड्यो।
पुरै फ्री उ गर्ने बेलामा नि तिम्रो स्काई डाइभिङ गर्दा ठ्याक्कै अहिले उड्दाखेरि जस्तो भयो नि, ठ्याक्कै त्यस्तै हुन्छ।
के गर्नु?
वाउ, बादलभित्र उडिहालेँ म, काठमाडौँ छुट्याउ आकाश भन्ने उडिहालेँ म। यहाँ मजाको बादल लाग्यो है। ल होइन, कति छिटो ल्यान्ड गर्नु थाल्यो त।
ओ बाबा, हेर्नु न यहाँ।
ठाडो देखिएको कि हेर न, होइन? त्यो पर्दैन। हेर न माथि बाटो त पुरै सर्लक्कै उहाँ चढे जस्तो,
ओके।
कुनै पहाडमा यस्तो अग्लो ठाउँमा बस्ती बसेछ जस्तो छ नि। बिहान स्पोर्ट बिर्सिन्छु म यार, हेर
किन त्यो धेरै तल जस्तो देखिया? ए, ऊ त्यो त्यहाँ ल्यान्ड गर्ने रहेछ, त्यही भएर तल गएको।
भेट्यो रनवे है।
हेर्नु,
दुईवटा प्लेन एकैचोटि। त्यो हाम्रो अलि ढिलो हुन्छ होला, त्यो ल्यान्ड भइसक्यो।
हाम्रो त भेटे छैन, हाम्रो अलिक परै छ।
ल
हेर्नु न ल, पुरै त्यो समुद्रको बिचो बिच रनवे के खतरा हुने।
मलाई थाहा थिएन यस्तो छ भन्ने। यो त
हामी पनि ल्यान्ड हुन लाग्यो। म भयो छैन। 1 2 3 भएन।
देखिसक्यो।
त्यो छ।
ल हामी चाहिँ सिडनीमा ल्यान्ड गऱ्यौँ। अब हामीले कार रेन्टमा लिएका थियौँ, अब त्यो कार लिनको लागि जाँदैछौँ। अब त्यो कसरी जाने भन्ने कुरा यहाँ हामीलाई इमेल गरेको छ, त्यो इमेल हेर्छौँ अनि हामी कार लिने ठाउँमा जान्छौँ है त। यहाँ चाहिँ यहाँदेखि चाहिँ एउटा सटल बस आउँदो रहेछ फ्रीमा पिक गर्नको लागि। अनि हामीले जहाँ कार रेन्ट गरेको छौँ त्यो ठाउँसम्म चाहिँ त्यो सटल बसले लगिदिँदो रहेछ।
यो पनि जान्थ्यो होला, यो पनि जान्थ्यो होला, जान्दैन थियो होला।
जान त जान्छ तर पैसा लाग्नेवाला होला यो। सो होइन भनेको के अरे?
फ्री सकेछ
हाम्रो बार्गेन रेन्टलको गाडी आयो है त।
कार लिनलाई क्या गाडी हायर गर्ने ठाउँमा जान्न अनि उहाँको साथीकोमा खाना खान जाने। होटलमा चेक इन त कतिखेर गर्ने हाम्रो?
2 बजे।
2।
हामी यति दुःख गरियो होइन कार रेन्ट लिने भनेर, लास्टमा चाहिँ मेरो लाइसेन्स फुल लाइसेन्स छैन नि त, अनि फुल लाइसेन्स नभएकोलाई कार रेन्टमा दिन्न भन्यो। अनि अहिले हामी उबर गरेर मेरो साथी विवेकको घरमा जाँदैछौँ। मैले हाम्रो जितेन्द्र दाईलाई फोन गरेर जितेन्द्र दाईको नामबाट गाडी रेन्टमा लिने कुरा भयो आज। दाईलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ होइन।
अनि हामी त के गर्ने के गर्ने कि अब ल गाडी रेन्ट लिएर जताततै घुम्न जाम्ला, जहाँ जाँदा पनि हुन्छ भनेर ठ्याक्क आनन्दले बसेँ होइन।
के गर्ने एकदमै अलमलमा परिरहेको
यहाँ आउँदा त हुँदैन, गाडी रेन्टमा मिल्दैन अरे। ल हामी त एकछिन त टुवा पऱ्यौँ।
त्यस्तो आपद
आइपुग्नु भयो साथीकोमा?
आइपुग्यो नि त।
खै त साथी
साथी खै कहाँ गुम भयो?
गुम भयो।
है श्री कल विवेक अधिकारी, विवेक अस्ट्रेलिया।
कल साथी Vivek Nepal, Vivek Australia, Vivek China, Vivek.
है श्री
गाडी खै गाडी
के छ खबर?
गाडी खै
यो त यत्रो मोटाएर
बोलाउनै सकेन।
के छ
भाउजू ब्याग लिनु।
होइन ठिक छ, ठिक छ, होइन केही हुँदैन, होइन ठिक छ कि पर्दैन होला।
होइन दिनु के दिनु के दिनु, म बलियो छु के।
ए यो त पुरै खत्रै हो नि। सही लोकेसनमा बस्नु रहेछ, सही लोकेसनमा बस्नु।
खै गाडी खै गाडी खै
एकजना दाइलाई फोन गरेँ होइन, अनि दाइले साँझ जाउँला भन्नुभयो। सही आफ्नो घरमा बस्नु रहेछ।
खतरा अनि
अनि यस्तो हुँदो रहेछ।
यो भनेको एकदम स्मार्ट मान्छे हो नि त बच्चैदेखिको। क्विजमा लास्टै ट्यालेन्ट थियो यो होइन, त्यही भएर म सङ्गत गरेको यसको। मलाई हो त।
गर्छस् गर्छस् सङ्गत तेरिको मान्छे निकाल्दैन देखिरहेको छु।
देखा छैन कि मान्छे त्यहाँ फोकस भइरहेको छैन।
त्यहाँ फोकस।
त्यस्तो म त मिल्नै भयो यार, म त घर के अरे घर जान्छु रे, मेरो घर।
ल क्विक क्विक।
स्टार्ट भइसक्यो
अब यस्तो झन् समय दिए पछाडि झन् अब होपलेस भइन्छ कि
ल केटाले गर्छ है। यसलाई चाहिँ के भन्छ अरे, इन्ट्रोमा राखिदिनुपर्छ,
के भन्नु?
यति छिटो मिलायो भनेर।
त्यहाँ टाइम ल्याप्स गरेर हाल है
स्लो मोसनमा हाल्नु।
स्लो मोसनमा हालेछ त्यो गरेर।
यो केटाले घुमाउन नि यति ढिलो घुमाएर आयो क्या।
अनि यार यही मिलाउनु एक मिनट लाग्यो त यार, अन्डर मिनट भनिदिएको त
वाह वाह,
स्किल स्किल
के गरे जस्तै देखिन्न है।
यस्तो घुमाउने त यस्तो छ्या भन के छ अरे।
ओके।
हामीले गर्नु थाल्यो भने उहाँ सकिँदै सकिँदैन।
ल वाह क्या घुमायो यार केटाले। ओहो ओहो,
मिल्ला नानी। म फेरि होपलेस भएर
होइन ले,
ओहो ओहो
फर्मुला भुलिदिन्छु म फेरि।
नबुझ्ने नबुझ्ने। चारचोटि घुमाएको देखाउने हो, अनि लास्टमा त बनेको देखाइदिने हो।
Thank you so much.
बन्यो।
ओ यो अनुहारले बनाएको हो यो।
ए
ए पुरै विवेक
कसरी त्यस्तो हुन्छ?
के होला नि त यो विवेक, जङ्गलै छ है घरमाथि।
के होला
यस्तो स्टेसनको नजिक आनन्दले बस्दो रहेछ।
त्यसलाई के भन्छ? के अरे?
रुफ गार्डन, गार्डन जस्तो पनि छैन।
के रुफ के भन्छ? रुफ गार्डन नै भन्छ क्या।
स्ट्राथफिल्ड होइन, त्यो स्टेसन आयो, ट्रेन आयो।
कस्तो राम्रो ठाउँ के।
सुरुमा आँखाले देखेको नयाँ ठाउँ त जहिले राम्रो हुन्छ अरे।
त्यो नै हो।
7-Elevenको आजको पहिला म आउँदाखेरि अस्ट्रेलियामा 7-Elevenको कफी
नाइ
बिहान पनि पाउँछ होइन?
$1 पाइन्थ्यो नि त, अहिले $2 पर्छ
म आउँदा नि एकदम त्यो म नेपाल गएर आएपछि ट्याक्कै बनेको यति बेला होइन, यो साँझमा भिड हुने ठाउँ क्या।
हो। जे होस् वर्षौँ 7 वर्षपछिको भेटघाट आज निकै रमाइलो भयो साथीसँग, साथीको भाइसँग। बहिनीले निकै मिठो खाना, निकै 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 मिठो खाना बनाएर खुवाइन् होइन। यो समय निकै यादगार रहनेछ जिन्दगीभरलाई।
नरोइस रोलास के
खाना बिग्यो बहिनीको। बहिनीलाई धेरै धेरै धन्यवाद, एकदम मिठो खाना खुवाएको साँच्चै भनेको होइन त।
अस्ट्रेलिया आएको नगरी सिकिसकिन्छ यसले।
फेरि भेट्नुपर्छ।
ल ल बाई बाई ल।
हामी अब रकडेल जाँदैछौँ है। हामीले बुक गरेको होटेल रकडेलमा छ।
4 दिनको हाम्रो बसाइ त्यहीँ हुन्छ। अनि हामी चेक इन गर्न जाँदैछौँ। भर्खर हाम्रो साथीकोबाट निस्क्यौँ।
रमाइलो रहेछ यहाँ। के हो स्ट्राथफिल्ड भन्दो रहेछ यहाँलाई। एकदमै बिजी बिजी रहेछ यो ठाउँ। यो सिडनीको ट्रेन चाहिँ दुई तला रहेछ। हामी माथिल्लो तलामा चढेर आइरहेछौँ।
माथिल्लो तलामा छौँ। कस्तो इन्ट्रेस्टिङ क्या
अनि
तलाको ट्रेन।
नयाँ एक्सपिरियन्स तिम्रो लागि। म लास्ट इयर चढेको थिएँ मुसायरामा आउँदा।
चढ्नु हो र? सबै ट्रेन दुई तलाको हुन्छ।
सबै म लास्ट इयर चढ्दाखेरि पनि दुई तलाकै देखाएको थिएँ।
छुट्टै रहेछ
यो चाहिँ हाम्रो रुम। हामी भर्खरै आयौँ। एकदमै आजको प्लान छुट्टै के के थियो, प्लान अनुसार भएन गाडीले गर्दाखेरि।
गाडीले गर्दा।
अब एकछिनमा जितेन्द्र दाईले फोन गर्नुहुन्छ अनि हामी बल्ल गाडी लिन जान्छौँ।
र हाम्रो होटलको एक्सपेक्टेसन पनि खासै मिट भएन होइन। अलि 3 स्टार होटल लेखाएको थियो है।
थ्री स्टार होटल भनेर बुक।
एट्याच बाथरुम नै रहन्छ कि सेयर्ड बाथरुम रहेछ, त्यो चाहिँ अलिकति नराम्रो भयो, अरू त ठिकै छ।
ठिकै छ।
अनि सिडनीको वेदर पनि एकदम एकदम सुइटेबल कि अहिले यदि कोही घुम्न चाहनुहुन्छ भने यो चाहिँ एकदम सुइटेबल वेदर हो। न धेरै गर्मी छ न धेरै चिसो छ, एकदम राम्रो पर्फेक्ट वेदरमा आएछौँ, त्यो चाहिँ खुसी लाग्यो। अब हामी आज पनि घुम्छौँ, घुम्न त यतै वरिपरि घुम्छौँ। भोलिबाट हामी
रकडेल नेपाल जस्तै नै रहेछ। यसो ट्रेन स्टेसनबाट बाहिर निस्किँदाखेरि नै मासु पसल अनि राजेश हमालको त्यो फोटो अनि ठ्याक्क स्टेसनबाट बाहिर आउने बित्तिकै नेपाली भाइब आउँदो रहेछ यो ठाउँमा।
के थियो फोटो, राम्रो रहेछ ठाउँ त। Buddha jewellery, Shubhkamana restaurant,
पुरै Buddha jewellery, Shubhkamana restaurant, authentic खै कहाँ
हजुर कता हिसिला सुपर मार्केट यता यही छ।
कहाँ खै? ए ल यस्तो छ यहाँ फोटोकपी प्रिन्ट गरिन्छ अरे नेपाल।
हामी चाहिँ
ए हजुर कता हिसिला सुपर मार्केट कता?
एसियन बजार
एसियन बजार, यो पनि नेपाली होला।
होला,
वा यो रकडेल भन्ने ठाउँ हो। यो रकडेललाई चाहिँ नेपालै भन्दा आउँदो रहेछ। ल ल यहाँ फेरि रहेछ
Dhaka mini market, Bangladeshi Nepali Indian grocery रे यो त।
Dhaka mini market.
ल ए यो त ढाका रहेछ कि बङ्गलादेश।
ल ढाका सनराइज।
सनराइज मार्ट, यो पनि नेपालीकै हुनुपर्छ।
नमस्ते ज्वेलर्स।
ल पुरै नमस्ते ज्वेलर्स रहेछ ल।
Hair cut beauty and
अब यो कन्सल्टेन्सी भनेपछि त पक्कै हो होला।
Nepali Palsa
ओइ
के भन्छु न,
ए पुरै
इन्डियन बिरयानी रहेछ।
खै ए पाल्सा नेपाल Indian biryani
Mandi house
Mandi house. ए यो
पुष्पा
रकडेल त अस्ट्रेलिया भन्ने मात्र रहेछ त।
नेपाली
पुरै पुरै नेपाल। ल पारी हेऱ्यो हेर त बुटिक नेपाल अरे। यहाँ हेर हिमालयन,
मेन्स हेयर सलोन।
Himalayan men's hair. ल अजिज माइक। अहिले हामीहरू हिँडिरहेको स्ट्रिट चाहिँ रकडेलको एउटा स्ट्रिट हो होइन। यहाँ आउँदाखेरि मलाई नेपालमै भएको महसुस भयो कि होइन बगैँचा? हामीलाई
सबै नेपाली पनि स्टोर, सबै नेपाली स्टोर,
सबै नेपाली स्टोरहरू छ होइन। बाफ्रे नेपालीमै लेखेर के यहाँ हजुर यता कता अरे।
चट्ट नेपालीमा लेखा। कता हजुर? यता शिला मार्केट।
रकडेल ग्रोसरिज एन्ड स्पाइस रहेछ। ठ्याक्क नाम पनि नेपाली भाइ आउने खालको रहेछन् के सबै। इन्द्रेणी फङ्सन सेन्टर पनि रहेछ ल यहाँ।
ए यो चाहिँ फङ्सन्सहरू गर्नलाई होला होइन हल।
यहाँ नेपाली चर्च पनि रहेछ, टक्क नेपाली झन्डासहित राखेको। यो पनि एउटा राम्रो पक्ष हो, जे होस् विदेशमा आएर पनि आफ्नो धर्मलाई कन्टिन्यू गरिराखेका छन्, राम्रो लाग्यो जे होस् चर्चमा नेपाली झन्डा देख्दाखेरि। फेरि आयो अर्को नेपाली सुन चाँदी पसल।
ब्रान्चहरू त्यहाँ थियो
खै बुद्ध ज्वेलरी सिडनी अरे।
माथि
यहाँ रहेछ फेरि न्यू खाजा घर। यो त ठ्याक्कै नेपालको हो यो त, हाम्रो संस्कृति हाम्रो पहिचान अरे।
नेवा नेवा खाजा, नेवा खाजा।
नेवारी रहेछ ल। हामी त स्टेसनमा आएछौँ त यहाँ त।
अघि झरे स्पेसली होइन।
अघि झरेको स्टेसन है त। यहाँनिर राजेश हमाल पनि छन् उहाँ, महानायक टेक स्किल राजेश हमाल। अर्को रहेछ नेपमार्ट। ल आज हामीले दिउँसभरि गाडी नभएर कति दुःख पाइरहेको थियौँ, दाइले एकदमै ठुलो हेल्प गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दाइ। दाइ हुनुहुन्थेन भने हामी मेलबर्नमा पुरै ट्रेनमा घुम्नु पर्थ्यो। सरी सिडनीमा।
सिडनीमा ट्रेनमा घुमाए पनि रमाइलो हुन्छ।
हुन्छ।
ठिक छ, ल गाडी देखाउ न, गाडी मजाको छ।
अब हामीले अनि गाडी एकदम मजाको छ है।